नमस्कार दर्शकवृन्द, कार्यक्रम शैक्षिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रका बारेमा अझ भनौँ विशेष गरी साताव्यापी चर्चामा रहेका शिक्षाका गतिविधि र यसमा उठेका विषयवस्तुमा सम्बन्धित पक्षहरूसँग सवाल जवाब गर्दै आइरहेका छौँ। पछिल्लो समय यति बेला मुलुक कोरोना भाइरससँग लडिरहेको छ, जुधिरहेको छ। हुन त विश्व समुदायमा कतिपय देशमा अझै पनि तीव्र रूपमा यो फैलिरहँदाखेरि कतिपय देशले यसलाई कम गरिसकेको अवस्था छ भने हाम्रो मुलुकको कुरा गर्नुपर्दाखेरि यसले सबै क्षेत्रलाई प्रभावित बनाइरहेको छ। र पछिल्लो अवस्थालाई हेर्ने हो भने अहिले मुलुकमा विभिन्न जिल्लामा निषेधाज्ञा जारी छ र विभिन्न गतिविधिहरू भनौँ आर्थिक क्षेत्रका, सामाजिक क्षेत्रका, यसै गरी उद्योग कल कारखाना, शिक्षा लगायतका गतिविधिहरू पनि ठप्प रहेका छन्। यसरी हेर्ने हो भने अलिकति बढी मारमा परेको आम अभिभावक विद्यार्थी करिब 80 लाख विद्यार्थी जोडिएको शिक्षा क्षेत्र यति बेला महिनौ बितिसकेको छ। के हुन्छ भन्ने अन्यलता अहिले पनि कायमै छ। हुन त असार 1 गतेबाट वैकल्पिक शिक्षा जुन कार्यविधि लिएर आएर सरकारले जारी गरे पनि त्यो सबैको पहुँचमा नभएको भन्दै यति बेला त्यो निर्देशिका पनि विवादरहित भन्न सकेको छैन। यद्यपि सरकारले जुन व्यवहार बसेको बैठकले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बसेको बैठकले यो शैक्षिक सत्रमा वैकल्पिक शिक्षणलाई नै मान्यता दिने निर्णय गरेको छ र यसमा पनि विवाद आएको छ। शुल्क कसले तोक्ने, स्थानीय तहलाई जिम्मा लगाउने भन्दै गर्दाखेरि पुनः मन्त्रालयले के गर्ने भन्ने विषयमा यो समस्या या यो शुल्कको चाहिँ जुन विवाद छ यो चाहिँ अझै निष्कर्षमा पुगेको छैन। यद्यपि एउटा आशा गर्ने ठाउँ भने वैकल्पिक शिक्षाले नै यो वर्ष शैक्षिक सत्रलाई निरन्तरता पाउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई जति सक्दो छिटो यो शैक्षिक सत्र खेर जान नजाने गरी निर्णय गर्नका लागि निर्देशन दिएपछि यो निर्णय भएको हो। अब हेर्नुपर्छ आगामी दिनमा कसरी सबैको पहुँचमा वैकल्पिक शिक्षा पुग्छ या पुग्दैन, के छ अवस्था। यति बेला निजी विद्यालयका शिक्षकहरूले हामीलाई धेरैभन्दा धेरै फोन गर्नुभएको छ। चैत्र महिनाको पनि तलब नपाएको उहाँको गुनासो छ। इस्टु जो निजी विद्यालयका शिक्षक सङ्गठनहरूको सङ्गठन हो, इस्टुले पनि सम्बोधन नगरेको र केही ठाउँमा भएको आफ्ना मागहरूको सुनवाई नभएको भन्ने गुनासोहरू आएको छ। आज यी समग्र विषयवस्तुमा केन्द्रित हुँदै हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ मनास्टु वर्ल्ड कलेजका प्रिन्सिपल राजन श्रेष्ठ। स्वागत छ।
हजुर, thank you Deepak sir.
आराम हुनुहुन्छ?
अब आरामै भन्नु पऱ्यो होइन, माहौल यस्तो देशको अवस्था जे जस्तो भए पनि अब यो आराम हुनु नै ठुलो कुरा रहेछ।
हजुर, अहिले समग्रतामा तपाईँहरू विद्यालयका प्रिन्सिपलहरू, निजी विद्यालयको कुरा गर्दाखेरि तपाईँहरू एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ होइन, अवस्था एकदम नाजुक अवस्था छ।
हजुर हजुर
सरकारबाट पनि तपाईँहरूलाई जुन कुनै एउटा राहतको या यो जुन एउटा कुनै एउटा चाहिँ आधार दिएको अवस्था छैन, सुन र तपाईँहरूको चाहिँ घर भाडा, बैङ्क ब्याज लगायतका विषयहरू पनि यथास्थितिमा रहेका छन्।
हजुर हजुर
के छ सर अहिले पछिल्लो अवस्था चाहिँ तपाईँहरूको अवस्था ठ्याक्कै भनिदिनुहोस् त।
हजुर। अब यस्तो छ, अहिले यो प्राइभेट स्कुल कलेजहरूको अवस्था सरले भन्नुभएको जस्तो एकदमै नाजुक अवस्था नै हो होइन। अब यसमा किन त भन्दाखेरि राज्यले एउटा समन्वयकारी भूमिका खेल्नुपर्ने र यो आफ्नो मातहतका चाहिँ शैक्षिक संस्थाहरूलाई चाहिँ एउटा तपाईँको राहत दिनुपर्ने अथवा चाहिँ अहिले संरक्षण दिनुपर्ने ठाउँमा होइन के पनि गरेको छैन क्या। त्यो हिसाबले अहिले धेरै अब चाहिँ तपाईँको यस्तै हुने हो भने त 50% स्कुल कलेजहरू त बन्द हुने अवस्थामा नै छन् होइन। कहिलेसम्म धान्ने भन्ने कुरा हुन्छ नि त। अघि सरले चाहिँ उठान गर्नुभयो सुरुमै, जस्तै चाहिँ अब चैतसम्मको पनि स्यालेरी खुवाउन नसकेका कति स्कुलहरू छ, किनभने तपाईँको प्राइम भनेको त यो चैत र वैशाखमा हो नि त फी उठ्ने भनेको त। हरेक निजी संस्थाहरू चल्ने भनेको त त्यही अभिभावकले तिर्नु भएको शुल्कबाट चल्ने हो। भनेपछि अब त्यो चैत वैशाखमा पुरानो ड्युज पनि उठाउन सकेनन् धेरै स्कुलहरूले, अनि जुन अब नयाँ भर्नाको पनि कुनै पनि शुल्क लिन सकेका छैन भने त्यस्तो अवस्थामा शिक्षक शिक्षिकालाई स्यालेरी खुवाउनु, भाडा तिर्नु, ब्याङ्कको कर्जा तिर्नु एकदमै च्यालेन्जिङ छ। र यो अवस्थाले अब यो चाहिँ स्कुल कलेज बन्द हुनु भनेको त नेपालको शिक्षा क्षेत्र पनि धराशयी हुनु हो नि त होइन। यसमा अब अहिले हाम्रो शिक्षा मन्त्रालयदेखि लिएर सम्बन्धित निकायहरू चाहिँ सिरियस भएको देखिँदैन, तर यसले निकट भविष्यमा नेपालको शिक्षा क्षेत्रमा चाहिँ एकदमै ओह्रालो लाग्नमा चाहिँ यो एउटा चाहिँ टर्निङ पोइन्ट हुनसक्छ। त्यो अवस्थाले हामीले नडाँटी भन्नुपर्दा अहिले एकदमै प्राइभेट स्कुलहरूको नाजुक अवस्था नै छ। अब यो जुन चाहिँ अब सरकारले स्थानीय तपाईँको केन्द्रीय सरकारले पनि केही एड्रेस गर्न सकेको अवस्था छैन सर।
हजुर, जस्तो चैत्र महिनाको कुरा गर्दाखेरि अधिकांश विद्यालयले चैत्र महिनाको शुल्क लिनुभएको थियो, किनकि स्वाभाविक रूपमा आएको कुरा के थियो, नतिजा सार्वजनिक गर्नुपर्ने कुरा शुल्क बिना सम्भव थिएन होला, अगाडिका ड्यु केही बाँकी थिएन होला, तर त्यो महिनाको शुल्क लिनुभएको थियो।
हजुर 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 हो
यद्यपि त्यो चाहिँ लिएको शुल्कको पनि शिक्षकका तलब नदिएका अधिकांश विद्यालयहरूमा पाइयो।
हजुर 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 होइन, त्यो छँदै छैन तपाईँको, किनभने चैतको यति चाहिँ भयो।
मान्नुहुन्छ, स्वीकार्नुहुन्छ यो कुरा?
इभन हाम्रो चाहिँ एनप्याप्सन प्याप्सनको नेतादेखि लिएर लगभग के हुन थाल्यो भने कसरी सुरक्षित तवरले भोलि चाहिँ यस्तो अवस्थालाई चाहिँ नकार्दै चाहिँ कसरी स्कुल खोलाउनपट्टि कलेज खोलाउनपट्टि लाग्नुपर्ने ठाउँमा त्यहाँ के भयो त भन्दा चैतको वैशाखको चाहिँ शुल्क लाग्ने कि नलाग्नेतिर हामी गयौँ क्या। त्यो भनेको नितान्त गलत लाग्छ। पहिला के हुनु पर्यो त भन्दा तपाईँ अभिभावक र विद्यार्थी भाइ बहिनीलाई स्कुलसम्म ल्याउने चाहिँ वातावरण बनाउनु पर्यो नि त होइन। अनि त्यो भइसकेपछि पो बल्ल अनि फीका कुरा अरू कुरा आउँछ त होइन। सो पहिला सबैले सुरक्षित महसुस गर्नु पर्यो नि त। यदि त्यो वातावरणमा हामीले सबैले पहल गरिदिएको भए अहिले सम्भवतः एउटा कुनै न कुनै तवरबाट सबैजना बाँच्ने र बचाउने चाहिँ एउटा सिचुएसन हुन्थ्यो। तर सरले भन्नुभएको जस्तो चैतको त कुरै छाडिदिनुहोस्, त्यो ड्युज पनि लगभग चाहिँ 20-50 लाखसम्म चाहिँ ड्युज भएका स्कुलहरू पनि छन् नि त। अझ त्योभन्दा धेरै बल्कमा पनि ड्युज भएको छ भनेपछि अब तपाईँको त्यो चाहिँ भन्दै गर्दाखेरि कुनै पनि एङ्गलबाट त्यो फीहरू उठेकै छैन। तपाईँको यो अहिले 77को नयाँ शैक्षिक सत्र सुरु भइसकेपछि कुनै पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, हाम्रो चाहिँ विद्यालय कलेजहरूमा आएर कुनै पनि इन्ट्री भएको छैन, कुनै पनि शुल्क इन्ट्री भएको छैन। किनभने अभिभावकज्यूहरूलाई पनि यो मिडियाले चाहिँ के गरिदिएको छ त भन्दा अलिकति आउट अफ ट्र्याक सोच्नलाई बाध्य बनाइदिएको छ क्या। अब न सरकारले चाहिँ पुरै निःशुल्क पो भनिदिने हो कि पैसै तिर्नु पर्दैन हो कि भन्ने कुरा चाहिँ छ।
होइन, तपाईँहरू पनि त वर्षौँदेखि विद्यालय चलाउनु भएको छ, 1-2 वर्ष त भएको छैन, तपाईँहरू विद्यालय चलेको वर्षौँ भइसक्यो, 10 वर्ष 15 वर्ष 20 वर्षको इतिहास छ।
हजुर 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 हो हो हजुर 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 हो हो हजुर होइन, त्यो अब यस्तो छ नि त तपाईँको।
आज यस्तो परिस्थितिमा यो परिकल्पना गरेका थिएनौँ हामीले, होइन? आज यो परिस्थितिको सामना गर्दैछौँ, 2-4 महिना पनि थेग्न नसक्ने अवस्थामा तपाईँहरू काम गर्नु भएको छ, पत्याउन सकिन्छ त? अभिभावकले पत्याउनुहुन्छ त?
अब अलिकति चाहिँ होइन करोडौँ लगानी गरेर ठुला स्कुलहरूले जुन चाहिँ नाफा कमाए, उनीहरूले चाहिँ अब घर गाडी चाहिँ जोडे होइन, जग्गा जमिन किने, उनीहरूले त सके नि त। उनीहरूले पनि अहिले तपाईँको म सुनिरहेको छु 50% स्यालेरी वैशाखदेखि हामी खुवाइरहेको छौँ, अब धान्न सक्ने अवस्था छैन भनेको चाहिँ हामी सुनिरहेछौँ। जस्तै अब हामीहरूले चलाइरहेको विद्यालय भनेको एउटा एभरेज लेभलको स्कुल हो, बी ग्रेडेड स्कुलहरू हो भनेपछि त्यसमा फी तपाईँको कति लिन पाइन्छ होइन। र अहिलेसम्म जुन अनलाइन क्लासमा पनि त हाम्रो चाहिँ शिक्षक शिक्षिकाहरूले केही पनि शुल्क नलिकन त उहाँहरूले चलाइरहनु भएको छ नि।
अनि दिन पर्दैन त सर।
स्कुलले पनि होइन, स्कुलले पनि त त्यो चाहिँ तपाईँको चाहिँ के भन्छ कन्ट्रिब्युसन गरिरहेछ नि त। उहाँहरूलाई हामीले स्पष्ट के भनेको छौँ शिक्षक शिक्षिकाहरूलाई भने हाम्रो इन्कम जिरो छ अहिले, खातामा हामीसँग पैसा छैन हो, लोन तिर्नुपर्ने छ, ताकि त आएको आइछ होइन।
अनि शिक्षक चाहिँ भोकै बसेर तपाईँहरूले भनेको काम गर्नुपर्ने।
भोकै म त्यो पोइन्टमा आउँदैन छु सर। तपाईँको के हो भने उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूलाई कसैलाई जीवनयापनै गर्न गाह्रो पर्यो भने त्यसमा चाहिँ के गरेका छौँ त हामीले शिक्षक शिक्षिकालाई पर्सनल्ली हामीले बोलाएर के कस्तो सकिन्छ एउटा खालको अमाउन्ट चाहिँ हामीले दिइरहेछौँ सर। त्यो भनेर हामीले पनि त किनभने नैतिकताको कुरा पहिला आयो नि त, हामी त कुनै पनि त्यसबाट चाहिँ एउटा सेवाको भावनाले ओतप्रोत भए व्यक्तिहरू हो।
अनि एउटा कुरा भन्नुहोस् मलाई राजन सर, तपाईँहरूले 1-2 वर्ष चलाउनु भएको होइन, स्कुल क ख ग वर्ग विभिन्न वर्गमा विभाजित छ, म क को कुरै गर्दिनँ र ख र ग को कुरा गरौँ।
हजुर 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 हो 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 एकदम हजुर हजुर सर हो हो हजुर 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 हो होइन, त्यसमा तपाईँको के छ भने जस्तै अब हाम्रो चाहिँ जुन शिक्षा मन्त्रालय अथवा चाहिँ शिक्षा निकायहरूले चाहिँ के भनेको छ त भन्दा
तपाईँको 15 वर्ष 20 वर्ष चलेका विद्यालयले कम्तीमा यस्तो परिस्थितिमा 2-3 महिना पनि थेग्न नसक्ने अवस्था हो र भने, जस्तै तपाईँहरू त अहिले मारमा पर्नुभयो, किनकि लम्बियो हेर्नुहोस् 5-6 महिना भइसक्यो, तपाईँहरू त चैतदेखि नै हामी शुल्क तिर्न सकेर तलब खुवाउन सक्दैनौँ, घरभाडा तिर्न सक्दैनौँ, 1-2 महिनासम्म त्यो गरे भएपछि माग राख्दाखेरि उचित हुन्थ्यो होला, तर तपाईँहरू त चैतदेखि नै शुल्क उठाउन पाउनुपर्छ, हामी तलब खुवाउन सकेनौँ, बैङ्कको ब्याज तिर्न सकेनौँ, घरभाडा तिर्न सकेनौँ भनेर लाग्नुभयो क्या।
हो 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 हजुर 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 हो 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 होइन, त्यहाँनिर सरको मैले कुरामा राखेँ होइन।
त्यही भएर प्रश्न गर्ने ठाउँ छ क्या तपाईँहरूमाथि।
तपाईँको के छ भने चैतदेखि हामीले भनेकै छैनौँ। जस्तै नेपाल सरकारले यदि हामीलाई तोक्छ, शिक्षा मन्त्रालय भन्छ 2 महिना 3 महिना कति महिना, ल 1 महिना होला नि त, 2 महिना होला नि त, ल धेरै भयो 3 महिनासम्म चाहिँ शुल्क लिन पाइँदैन भन्नुहोस् न, त्यो त हामीले लिएकै छैनौँ नि होइन। तर के चाहिँ हो भने शिक्षक शिक्षिकालाई जस्तै केही पनि एड्रेस नगर्ने भन्ने कुरा हुँदैन। इभन हामीले यहाँबाट सकेनौँ भने बाहिरबाट फन्डिङ ल्याएर भए पनि शिक्षक शिक्षिकाहरूलाई केही न केही हामीले राहत दिइरहेछौँ हेर्नुहोस् होइन। अब कस्तो भइदियो भने शिक्षक शिक्षिका भन्ने बित्तिकै एउटा चाहिँ तपाईँको सोसाइटीमा रेस्पेक्टको दृष्टिकोणले हेर्ने, प्रेस्टिजले हेर्ने, अनि त्यो भएपछि उहाँहरू राहत लिन जान पनि मिलेन हेर्नुहोस्, जतिसुकै दुःख परे पनि एउटा मेन्टेन गर्नुपर्ने जस्तो अवस्था पनि छ। र अर्को कुरा सरले भन्नुभयो जस्तै चाहिँ यो अब केही नै गरेको छैन, यो चाहिँ 10-15 वर्ष चलाइसकेको विद्यालयले पनि तपाईँको धान्नै नसक्ने भन्ने कुरा जुन गर्नुभयो नि, त्यो त तपाईँको 6 महिना भनेको जोक होइन नि सर। तपाईँको शैक्षिक सत्रको आधी चाहिँ समय सकिसकेको छ, त्यसमा राज्यले केही पनि एड्रेस गर्नु पर्दैन सर।
तपाईँहरू चैतदेखि तलब खुवाउनु भएको छैन, यसमा शिक्षक हजारौँ हुनुहुन्छ यहाँ।
राज्यलाई हामीले होइन चैत यस्तो छ हामीले होइन चैतदेखि चैतसम्मको हामीले खुवाइ नै सकेका छौँ र इभन वैशाखदेखिको पनि जस्तै अब जे जस्तो सकिन्छ हामीले एड्रेस गरेका छौँ। र अर्को कुरा के छ त भन्दा फी लिन पाइँदैन नि भनेको छैन होइन। अर्को कुरा चाहिँ अब फी उनीहरूले चाहिँ लिन पाइँदैन पनि भनेको छ फेरि होइन।
तर वैकल्पिक शिक्षाका नाममा पनि शुल्क उठाउनु भएको छ तपाईँहरू भित्रभित्रै।
हजुर होइन होइन, त्यो छैन सर। अब त्यो चाहिँ जस्तै तपाईँको भने नि अघि पनि ठुला स्कुलहरूले चाहिँ केसम्म गरेको छ भने तपाईँको हाम्रो यतिजनाको सिट हो, त्यो सिट अनुसार चाहिँ तपाईँहरू भएन भने हामी अनलाइन क्लासमा राख्दैनौँ, हामीलाई पैसा दिएनौँ भने हामी इन्ट्री गर्दैनौँ भनेपछि होइन।
कुन स्कुल नाम भनिदिनुहोस्, नाम भन्नुहोस् न दर्शकलाई।
त्यो त अब तपाईँको किनभने एउटा प्राइभेसीको पनि कुरा हुन्छ। जस्तै नेसनल प्याप्सनको अब यो प्याप्सकको हामी सङ्गठनमा चाहिँ एउटा कार्यकारिणी पोस्टमा भएको मान्छेले हामीले चाहिँ यो स्कुलले भन्न मिल्दैन नि, त्यो त राज्यको काम हो नि सर होइन, त्यो राज्यको काम हो नि सर होइन।
अनि तपाईँहरूको त सङ्गठनले चाहिँ शुद्धिकरण गर्नुपर्छ, सङ्गठन खोल्ने अनि गलत गर्ने चाहिँ त्यस्ता चाहिँ जो विद्यालय छन् त्यो त सङ्गठन प्याप्सन एन्ड प्याप्सनको काम त जुन नीति नियम विपरीत गएको खण्डमा त त्यस्ता विद्यालयको उजागर गर्ने, कारवाही गर्ने काम त तपाईँहरूको पनि त हो नि,
हजुर हजुर हो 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 हजुर हजुर हो हजुर हो हजुर हो होइन, त्यो यस्तो भयो। त्यसमा चाहिँ अब केन्द्रीय लेभलदेखि लिएर जुन शिक्षा निकायहरू छ उनीहरूले हेर्नु पऱ्यो नि त। तपाईँको सधैँ सुतेर चाहिँ बस्ने, कुर्सीमा बस्ने अनि सरकारी जागिर खाएर अनि तपाईँको तलब मात्र पचाउने काम त होइन नि त, उहाँहरूले त हेर्नु पऱ्यो नि। मैले बारम्बार हरेक इन्टरभ्यू र मिटिङहरूमा के भन्ने गरेको छु भने तपाईँको माथिल्लो निकायमा हेर्ने जुन शिक्षा क्षेत्रका निकायका जो जो चाहिँ हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँले रुट लेभलमा गएर रिसर्चै नगरिकन हचुवाको भरमा बोल्न मिल्छ सर होइन। इभन चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रीदेखि लिएर अरू मन्त्रीहरूले, नेताहरूले, उहाँहरूले अहिले बोल्न मिल्छ।
होइन?
यस्तो बेलामा तपाईँको प्राइभेट स्कुललाई चाहिँ के गर्नु पर्यो त भन्दा संरक्षण गर्नुपर्ने। किन भन्नु न, प्राइभेट स्कुलले कर तिरिरहेछ होइन, संरक्षण गरिरहेछ।
त्यो त अभिभावकले गर्ने हो कि राज्यसँग तपाईँहरूले चाहिँ माग राख्ने हो?
हजुर हो
जस्तै अभिभावक त तपाईँहरूभन्दा पनि पीडित हुनुहुन्छ, आज सामान्य दैनिक जीवनयापन गरेर निजी विद्यालयमा अध्यापन गराउने अभिभावक पनि हुनुहुन्छ।
हजुर हो हजुर हो हो हजुर हो होइन, त्यसमा हामी भन्दैनौँ सर।
हेर्नुहोस् है, फेरि यहाँ प्रश्न के उठ्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ नसक्ने मान्छेले किन ल्याएर पढाउनु भयो, होइन? त्यो प्रश्न पनि उठ्छ।
हजुर हो हो हजुर हो हजुर हजुर
तर अहिलेको सम्बन्धमा त तपाईँहरूले अभिभावकसँग शुल्क माग्ने ताकेता गर्ने भन्दा पनि राज्यसँगै एउटा चाहिँ केही राहत ल्याइदिनु पर्यो, होइन?
हो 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 हजुर हजुर हो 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 त्यसमा अब हजुर हजुर होइन हो होइन, त्यो मात्र पनि हामीले भनेको छैनौँ।
तपाईँहरूले बजेटमा अपेक्षा गर्नुभएको थियो, बजेटमा आएन भने त राज्यसँग तपाईँहरूको चाहिँ यत्रो प्याप्सन एन्ड प्याप्सन छ, लाग्नु पऱ्यो नि त, होइन र? अभिभावकलाई नै धुतम अभिभावकसँगै लिउँ भन्ने कुरा त अहिले
जस्तै राज्यले हामीले के गरेका छौँ सर, मावि स्कुल चलाउनलाई तपाईँको एउटा धरौटी राख्नुपर्छ, कलेज चलाउनलाई हामीले धरौटी राख्नुपर्छ हो। शिक्षा जुन कर चाहिँ हामीले 1% पनि तिरिरहेको छौँ होइन र। अनि अर्को कुरा चाहिँ जस्तै अब यहाँ अब हामीले राज्यलाई चाहिँ पुरा गर्नुपर्ने दायित्वहरू सम्पूर्ण पुरा गरेका छौँ, आर्थिक रूपमा तपाईँको चाहिँ सामाजिक हिसाबमा सबै ठाउँमा चाहिँ हामीले गरेका छौँ। सरकारले तोकेको छात्रवृत्ति पनि हामीले दिएका छौँ। भनेपछि हरेक तवरबाट हामीले के गरेका छौँ त इभन सरकारले दिएको छात्रवृत्तिभन्दा तपाईँको 10-20% हामी बेसी दिइरहेका छौँ। किनभने हामी चाहिँ समाजसेवामा पनि लागेको मान्छे हो नि त। सो सेवा पहिला दिनु पर्यो। कुनै पनि बालबालिकाले अभिभावकले पैसा नभएकै कारणले शिक्षाबाट चाहिँ वञ्चित हुनु हुँदैन, उनीहरूले शिक्षा पाउनुपर्छ भन्ने कुरालाई हामीले लबिङ गरेर सम्पूर्ण लगभग धेरैजसो स्कुल प्राइभेट स्कुलहरूले गरिरहेछन् भने त्यसको मूल्याङ्कन हुनु पर्दैन सर होइन। त्यो कुरा भयो। अर्को कुरा राज्यले हामीले लबिङ नगरेको होइन नि त, तर इभन पनि अब यो बजेटमादेखि लिएर केहीमा पनि हामीले प्राइभेट स्कुललाई एड्रेस गरेको पाइएन होइन। अब खालि चाहिँ यस्तो बेलामा झन् तपाईँको चाहिँ अहिले मानसिक तनाव भइरहेछ, धेरै चाहिँ स्कुल सञ्चालकहरूले प्रिन्सिपलहरूले आत्महत्या गरिरहेछन् सर, रोडमा आएको अवस्था छ, सबै लोन तिर्न नसकेर ब्याङ्कले ताकेता गरेको गरेछ होइन। त्यस्तो अवस्थामा के गर्ने हो त, राज्यले आफ्नो छोराछोरी जसरी व्यवहार गर्नु पर्यो। ठिक छ, सफ्ट लोनको व्यवस्था गर्न सक्छ, अरू कुनै एड्रेस गर्नु पर्यो नि त। भनेपछि अब तपाईँले अघि जुन भन्नुभयो एकदम मिडियम लेभलको चाहिँ अब पुअर एन्ड निडी पिपलहरूलाई पनि अप्ठ्यारो छ भन्नुभयो। अहिले तपाईँको यो लकडाउन निषेधाज्ञा भइरहँदा पनि काम गर्ने, जस्तै तपाईँको तरकारी बेच्ने होइन, पसलहरू खोल्ने, त्यस्तै गरी चाहिँ तपाईँको कन्स्ट्रक्सन लाइनमा काम गर्नेलाई त खुलिरहेछ सर। नखुलेको भनेको अहिले सार्वजनिक यातायात र स्कुल कलेज मात्रै हो होइन। त्यसमा पनि अनलाइन क्लास कहिले बन्द गर भन्छ, कहिले खोल भन्छ, कहिले फी लिऊ भन्छ, कहिले फी नलिऊ भन्छ।
त्यो त तपाईँहरूले पनि
फीको हाम्रो इस्यु नै होइन सर। हाम्रो चाहिँ के हो त भन्दा अब पेरेन्ट्सहरू पनि लगभग तपाईँको रोडमा आउने अवस्था आइसकेको छ। मैले हजुरलाई एउटा के एक्जाम्पल दिन्छु भने अहिले बर्लिन र लन्डनमा हेर्नुहोस् त, तपाईँको त्यत्रो चाहिँ अहिले चाहिँ आन्दोलन भइरहेको छ, स्ट्राइक भइरहेको छ। किन भन्दा यो चाहिँ अब यस्तो लकडाउन यो यसरी चाहिँ अब बन्द गरेर हुँदैन। बर्लिनमा तपाईँको अहिले चाहिँ अब यो 2-4 दिनमा चाहिँ तपाईँको स्कुलै खुल्दैछ, तर इन्फेक्सन रेट बढेको छ, तैपनि तपाईँको के भइरहेछ त भन्दाखेरि उनीहरूले स्कुल कलेज खोलाउनलाई पहल गरिसकेछ। किनभने विदेशमा शिक्षालाई 1 नम्बर प्रायोरिटीमा दिएको छ। यहाँ त तपाईँको प्रायोरिटीको बेस्टमा हाल्ने हो भने त शिक्षा क्षेत्र त तपाईँको 50 नम्बरमा पनि देखिएन क्या सर।
होइन, ठिक छ, म त्यसमा आउँछु।
त्यसले समस्या गर्छ क्या, अरू के भने। हजुर
जस्तै तपाईँहरूले चाहिँ अहिले वैकल्पिक शिक्षाले निजी स्कुलको एउटा हामीले चाहिँ भन्नै पर्ने हुन्छ, गरेको कुरा चाहिँ होइन, तपाईँहरूको योगदान पनि छ, भएन भने होइन, तर अहिले समय सापेक्ष विषयवस्तुमा जोड्दाखेरि चाहिँ यो चिजमा तपाईँहरूको चाहिँ कमजोरीहरू देखियो भन्ने कुरा न हो।
हजुर हजुर हो हजुर हजुर हो हो हजुर
जस्तै वैकल्पिक शिक्षाको कुरा गर्दाखेरि चाहिँ सरकारले निर्देशिका कार्यविधि ल्याउनुभन्दा अगाडि नै तपाईँहरूले पढाइरहनु भएको थियो, गर्नुभएको थियो आफ्नो तरिकाले, होइन?
हो हो एकदम हजुर हजुर
कसैले गलत राखेर शुल्क उठाउनु भयो, कसैले उठाउनु भएन, कसैले चाहिँ विद्यार्थीलाई इङ्गित गरौँ शिक्षामा भनेर आफ्नो तरिकाले लाग्नुभयो।
हो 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 हजुर हो हजुर
अब यो परिस्थितिमा तपाईँहरूले अहिले चाहिँ वैकल्पिक शिक्षा दिइरहनु भएको छ विद्यार्थीहरूलाई?
हजुर हजुर होइन, वैकल्पिक शिक्षा दिइरहेको छौँ सर हामीले।
अहिले अब तपाईँको के छ भने हामीले म्यासेन्जर ग्रुप बनाएर उनीहरूलाई इन्गेज गरिरहेछौँ, जुमबाट पढाइरहेछौँ होइन।
कसरी गरिरहनु भएको छ? कसरी?
त्यसमा चाहिँ तपाईँको यस्तो क्लास वाइज हामीले इभन नर्सरीदेखि क्लास 10सम्म चाहिँ हामीले क्लास लिइरहेछौँ होइन। अनि शिक्षक शिक्षिकाहरूले चाहिँ एउटा रुटिन बनाएर जुन हाम्रो अरू बेला युजुअल क्लासै हुन्छ तर त्यसको चाहिँ टाइम अलिकति छोट्याएर हामीले चाहिँ, किनभने अब फुल्ली तपाईँको फुल डे त पोसिबल हुँदैन। अर्को कुरा समस्या के छ भने सर सर्वत्र खुलिएको छ, मैले अघि हजुरलाई भने नि यातायात, सार्वजनिक यातायात र अहिले यो शिक्षा क्षेत्र मात्र नखुलिया हो सर होइन। तपाईँको साँच्चीकै अनुगमन गर्ने हो भने रेस्टुरेन्टहरू चाहिँ बाहिरबाट तपाईँको चाहिँ तालचा मारेर भित्र चाहिँ खुलि नै रहेछ होइन र सबै क्षेत्र हस्पिटलदेखि लिएर अब खुल्नुपर्ने चिज सबै खुलेको छ हेर्नुहोस् है। बिहान र बेलुका तपाईँको चाहिँ व्यापारीहरूलाई भनौँ न चाहिँ सबै खोलिदिएकै छ सर। अनि स्कुल कलेजको चाहिँ तपाईँको जताबाट पनि घाँटी निमुख्ने काम भएको छ क्या होइन, त्यो कुरा छ। अब यो वैकल्पिक चाहिँ यो शिक्षालाई चाहिँ जुन अब सरकारले पनि मान्यता दिइसकेको छ, त्यो भनेपछि त 6 महिना बितिसकेको छ सर। अब हामीसँग 6 महिना छ, यही पाराले जाँदाखेरि त तपाईँको यो वर्षभरि त खुल्ने छाँटकाँट देखिएन नि। अर्को कुरा वैकल्पिक शिक्षा गर्दै गर्दा सर 50% चाहिँ विद्यार्थी हाम्रोमा चाहिँ एक्सेस छैन, त्यसको जिम्मा कसले लिने सर?
छैन।
भोलि तपाईँको जस्तै अहिले एसईको जस्तै आन्तरिक मूल्याङ्कन गरेर माथि चाहिँ तपाईँको लाँदैमा हुन्छ सर होइन। अहिले तपाईँको अब इभन 12को सबैको चाहिँ त्यसै गरी आन्तरिक मूल्याङ्कन गरेर लाने भन्ने पनि कुरो भएको छ। कति त अब युनिभर्सिटी लेभलको अनलाइनबाट लिने भन्ने भएको छ। कतिको एक्सेस छ तपाईँको? सारा मान्छे चाहिँ यहाँ काठमाडौँमा त्रसित भएर तपाईँको चाहिँ बाहिर जिल्लामा गएका छन्, जुन ठाउँमा चाहिँ इन्टरनेट एक्सेस छैन। काठमाडौँका अभिभावकहरूले इन्टरनेट एक्सेस छैन, उहाँहरूलाई इन्टरनेट चलाउन आउँदैन सर हेर्नुहोस् होइन। जतिसुकै हामीले चाहिँ यहाँ प्रविधि मैत्री भने पनि गाह्रो छ कि।
हो,
हजुर हजुर हो हजुर हो हजुर
मैले तपाईँलाई इङ्गित गर्न खोजेको एज तपाईँकै विद्यालयको कुरा गरौँ, मनासलु वर्ल्ड कलेजको कुरा गरौँ, तपाईँकोमा कति प्रतिशत विद्यार्थी एक्सेसमा छन् अहिले तपाईँले गर्दाखेरि?
हजुर हो। जस्तै अब अहिले यो मनासलु टिम अफ अन्टरप्रेनर भनेर जुन हामीले चाहिँ लास्ट इयर स्थापना गरौँ, त्यो अन्तर्गत हाम्रो अहिले एजुकेसनल एउटा चाहिँ इन्स्टिट्युसन्समा मनासलु वर्ल्ड कलेज चाबेल 7 चुचेपाटीमा छ। त्यस्तै गरी प्राक्सिस इन्टरनेसनल एकाडेमी चाहिँ हाम्रो त्यहीँ चुचेपाटीमा नै छ होइन सर। त्यस्तै गरी पाइनियर पब्लिक स्कुल चाहिँ कपनमा पनि चलाइरहेको छौँ हामीले, म त्यहाँको पनि प्रिन्सिपल छु। हामीले के गरिरहेछौँ भने अहिले जुन अनलाइन क्लासहरू चलाइरहेछौँ, सुरुमा तपाईँको चाहिँ हामीले पनि शिक्षाकर्मी भएको नाताले र जेन्युनली हामी शिक्षा क्षेत्रमा लागेको चाहिँ 12-13 वर्ष भइसकेको हिसाबले म के भन्छु भने अनलाइन क्लास नेपालको कन्टेक्समा इफेक्टिभ छँदै छैन हेर्नुहोस्, छातीमा हात राखेर भन्नुपर्छ। तर पनि बाध्यता अब सधैँ 6 महिना भइसक्यो सर होइन, तपाईँको यसै गरी बन्द भइरहने भने त कहिले चाहिँ हामीले चाहिँ चलाउने त?
भनेको अब भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अब शैक्षिक वर्ष सत्रलाई खेर जान नदिनका लागि चाहिँ वैकल्पिक शिक्षणलाई मान्यता दिने भनेको छ।
हजुर हजुर हो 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 एकदम एकदम हजुर हजुर हो एकदम एकदम हो हजुर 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 हो।
त्यो भनेको भर्चुअल या अनलाइन प्रवृत्ति नै हो। तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, दुईवटा तिनवटा चाहिँ विद्यालयको प्रिन्सिपल पनि नेतृत्व पनि गर्नुभएको छ, सम्भव देख्नुहुन्न नेपालमा?
होइन त्यो गाह्रो छ सर। अब यस्तो छ हेर्नुहोस्, अब something is better than nothing भन्छ होइन, चुपै लाएर बस्नुभन्दा त तपाईँको एटलिस्ट 50% बच्चा त इन्गेज भयो नि। अब मेरै कलेज र स्कुलको कन्टेक्समा कुरा गर्नुहुन्छ भने अलमोस्ट 40% मात्रै छ क्या पार्टिसिपेसन। त्यो पनि कसरी गर्ने भन्ने कुरा छ।
60% छैन।
सुरुमा तपाईँको चाहिँ एउटा क्लासमा 10 जना 20 जना थिए भने अहिले त्यो घट्दो क्रम छ होइन। र धेरै ठुला स्कुलहरूले यो देखावटीको लागि एक्जाम लिएर तपाईँको विभिन्न त्यो फोटो चाहिँ स्न्यापसट गरेर राखेर मात्र हुँदैन नि सर होइन।
तर तपाईँको कुराले त शिक्षामा विभेद निम्ताउने भयो नि त फेरि यो कुराले त भोलि
हजुर कसरी कसरी त्यसमा विभेद निम्त्याउने भन्ने कुरै छैन सर। किनभने मैले के भनेको छु भने हजुर हजुर हो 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 हजुर हजुर हो।
होइन। जस्तो 40% चाहिँ तपाईँको चाहिँ एक्सेस पाउने भए, 60% पढ्न नपाउने भए, जुन एक्सेस भएन त्यसले विभेद निम्तेन र।
त्यही भएर विभेद भन्दा पनि तपाईँको के भयो भने हामीले के भनेको छौँ, जस्तै फलोअप कल हामी गरिरहेको छौँ 60% पेरेन्ट्सलाई, उहाँहरूको दुखेसो के छ भने हामी इन्टरनेट चलाउन जान्दैनौँ, हामीसँग स्मार्टफोन छैन, वाइफाई एक्सेस छैन, इभन डेटा कसरी किन्ने अहिले हामीलाई गाह्रो छ भन्ने अवस्था पनि छ क्या। अनि भनेपछि त्यो कुरा आइसकेपछि त हाम्रो जुन अहिले वैकल्पिक शिक्षालाई चाहिँ तपाईँको मान्यता दिने भनेर निर्णय भइरहँदा त्यो कुरा सोच्नु पर्दैन सर कि अब सिङ्गो चाहिँ तपाईँको चाहिँ यो शैक्षिक क्षेत्रको चाहिँ 40%ले चाहिँ तपाईँको अनलाइन क्लास र वैकल्पिक शिक्षाबाट लिइरहँदा उनीहरूलाई मान्यता दिने, त्यसको सरकारले केही तयारी गर्नु पर्दैन होइन। भनेपछि अहिले के भएको छ त भन्दा हाम्रो प्राइभेट एजुकेसन सेक्टर नेपालको अभिभावकविहीन भएको छ है। कसैको केही पनि संरक्षण पनि छैन, सुझाव सल्लाह पनि छैन र केही राहत पनि छैन। भनेपछि त प्राइभेट स्कुलले आजको दिनसम्म नेपालको गुणस्तरीय शिक्षा दिनका लागि गरेको हजुर हजुर हो हजुर हजुर
तर देशमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ त्यति बेला तीन तहका सरकार छन् होइन, तपाईँले अघिदेखि नै बारम्बार दोहोऱ्याइरहनु भएको छ, मन्त्रालयले सोचेअनुसार तयारी गरेन, यसको पूर्व तयारी योजना कसरी जाने भन्ने विषयमा संवाद भएन, योजना बनेन भनिरहनु भएको छ।
हजुर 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 हो हजुर
वास्तवमै मन्त्रालयले गर्न नसके र गरिरहेको छ त यो अब वैकल्पिक शिक्षणलाई अब अनुमति दिएको छ, अब शैक्षिक क्षेत्र खेर तयारीमा लागेको छ भनेको के सोचे अनुरूप चाहिँ मन्त्रालयले गर्न नसकेको भन्ने आरोप
हो हजुर हो हजुर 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 होइन, नसकेको भन्ने अब आरोप भन्दा पनि त्यो हाम्रो असन्तुष्टि हो त्यसमा। जस्तै वैकल्पिक शिक्षालाई मान्यता दिएर मात्र भएन नि, जस्तै एक नम्बरमा के भयो त हामीले प्राइभेट स्कुल कलेजले योगदान गरे अनुसार सरकारले एड्रेस गर्न सकेन होइन।
के के असन्तुष्टि हो ठ्याक्कै भन्नुहोस् ल। हजुर,
र अर्को चाहिँ एउटा के भयो त भन्दा प्राइभेट स्कुल कलेज सेक्टरलाई चाहिँ के भयो त भन्दा एउटा सौतेलो व्यवहार भएको छ। अर्को कुरा तपाईँको रुट लेभलमा रिसर्चै नगरिकन चाहिँ अनेक लान्छना लाउने होइन। म के भन्छु भने जस्तै शिक्षा क्षेत्रको यो 13 वर्ष भयो लागेको र विभिन्न अर्गनाइजेसनमा म आबद्ध भएको पनि हिसाबले म के भन्छु भने यदि त्यस्तो गलत कसैले गरेको छ, मापदण्ड पुऱ्याएको छैन, कारवाही गर्न सक्नु पऱ्यो नि त तपाईँहरूले, होइन? खालि चाहिँ मिडियामा बोलेर मात्र त भएन। सम्बन्धित निकायले के गर्न सक्नु पर्यो, जसले फ्रड काम गरेका छन्, जसले चाहिँ मन लागि चाहिँ फी उठाएका छन्, साँच्चीकै चाहिँ यदि सेवामुखी भावनाले छैन, बिजनेस पोइन्ट अफ भ्यूबाट गरेका छन् भने उनीहरूलाई कारवाही गर्न सक्नु पर्दैन सर, कारवाही गर्न सक्नु पर्यो नि त। भनेपछि ती कुराहरूमा उहाँहरूको ध्यान जाओस् भन्छौँ। अब हामीले आरोप प्रत्यारोप गर्नुभन्दा त्यसको समाधान त होइन नि त। कसैले कसैलाई नराम्रो देखाएर आरोप प्रत्यारोप गरेर त्यो कुनै पनि चाहिँ एउटा जडको समस्याको समाधान चाहिँ के पनि हुँदैन सर। त्यसमा के गर्नु पर्यो त भन्दा एटलिस्ट सरकारवालाहरूसँग चाहिँ के गर्नु पर्यो, छलफल गर्नु पर्यो, होइन?
तर तपाईँलाई थाहा छ नि, अहिले त माध्यमिक शिक्षाको अधिकार चाहिँ स्थानीय तहले पनि पाएको छ त, खै स्थानीय तहले गर्न सकिरहेको अवस्था सोचेअनुरूप गर्न नसकेको भन्ने बहस पनि भइरहेको छ।
छलफल गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने कुरा हो। हजुर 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 हो हो हजुर हजुर हजुर
अहिले यो विषयमा चाहिँ, यो परिस्थितिमा चाहिँ स्थानीय तहले जुन माध्यमिक शिक्षाको अधिकार पाइसकेपछि हुन त केही केही स्थानीय तहले गर्नु पनि भएको छ, तर अधिकांशले नगरेको अवस्था छ।
हजुर हजुर हो होइन, अब यो यस्तो छ सर, यो जस्तै स्थानीय सरकारकोमा चाहिँ अब त्यो शिक्षाको कुरा गइसकेपछि हामी कहाँबाट जान्छ, केन्द्रबाट जानुपर्छ।
तपाईँहरूले के पाउनु भएको छ?
हामी केन्द्रबाट जुन खालको प्रदेश चाहिँ तपाईँको चाहिँ स्थानीय हुँदै डिस्ट्रिब्युसन भएको छ, यो जुन मेथोडोलोजी नै रङ छ नि नेपाल कन्टेक्समा, होइन र? हामी अरूको देशको ल्याएर के गर्छौँ त भन्दा तौर तरिका ठ्याक्कै कपी पेस्ट गर्छौँ क्या। त्यो कपी पेस्ट गरिसकेपछि यहाँ माटो सुहाउँदो छ कि छैन? अहिले जस्तै प्रदेश सरकारको कति धान्न गाह्रो भएको छैन र? हो, त्यो कहाँनिर म जोड्न चाहन्छु भने तपाईँको हिजोको दिनमा केन्द्रले हेरिरहेको थियो, एउटा डाइरेक्ट एक्सेस जस्तो रुट लेभलमा के भइरहेको छ भने थाहा थियो। अब अहिले त तपाईँको स्थानीय प्रदेश हुँदै केन्द्रमा जाने भयो, होइन? तपाईँको अब त्यहाँ स्थानीयमा भएको कुरा चाहिँ केन्द्रसम्म जाँदा त त्यो त पुरै डाइभर्टेड भएर जाने भयो नि त। त्यो हिसाबले स्थानीयमा पनि शिक्षा क्षेत्र बुझेका कति हुनुहुन्छ, शिक्षा क्षेत्र बुझेका मान्छे चाहियो नि सर, होइन र? अनि त्यो भइसक्यो जस्तै अब सबै हेर्नुपर्ने, जस्तै कुनै नगरपालिकाको मेयरले त्यहाँ शिक्षा स्वास्थ्यदेखि लिएर यातायातदेखि खानेपानी विद्युतदेखि लिएर सबै हेर्नुपर्ने, त्यो पोसिबल छ सर? कुनै पनि व्यक्ति आफैमा सर्वेसर्वा र आफैमा चाहिँ एकदमै सबै कुराले चाहिँ दिव्य ज्ञानले भरिपूर्ण हुन्छ र? त्यो त कोही पनि हुँदैन। त्यो भइसकेपछि स्थानीय सरकार जुन नगरपालिका ओडामा पनि के भयो त भने त्यहाँ चाहिँ एउटा नेतृत्वमा बस्ने सरहरूले चाहिँ जुन प्रतिनिधि जनप्रतिनिधिहरू छ उहाँहरूले त सबै कुरामा उहाँहरूको दखल त छैन नि, होइन? सबैजना पढे लेखेकै चाहिँ तपाईँको चाहिँ वडा अध्यक्षहरू मेयरहरू त उपमेयर त आउनु भएको छैन नि त। भनेपछि त्यसले गर्दा चाहिँ के भयो त त्यहाँनिर कम्युनिकेसन ग्याप हुन्छ। जुन सेवा प्राइभेट स्कुलले कलेजले दिन खोजेको छ त्यसमा चाहिँ के हुन्छ त उहाँहरूको तगारो हुन्छ। त्यो भइसकेपछि त तपाईँको सोचे जस्तो आउटपुट आउँदैन। त्यो भएर हामीले के गर्नु जरुरी छ भने स्थानीय यो सरकार होइन, जस्तै अनि प्रदेश र केन्द्रको चाहिँ के हुनु पर्यो, समन्वय हुनु पर्यो। मैले अघि पनि भने सरकारवालाहरूसँग चाहिँ व्यापक छलफल गरेपछि नीति निर्माण गर्नु पर्यो। यहाँ चाहिँ तपाईँको के हुन्छ, पहिला नीति निर्माण चाहिँ यो नीति नियम चाहिँ निर्माण हुन्छ, अनि यस्तो है भनेर आउँछ, अनि ए ल त्यहाँ त एड्रेस गर्न छुटेछ, यो कुरामा त हामीले ध्यानै दिएको थिएनौँ भन्ने खालका चाहिँ बकमफुसे कुरा आयो भने त राम्रो भएन नि, होइन र?
बन्छ।
जिम्मेवार चाहिँ यो हाम्रो चाहिँ यो शिक्षा निकायदेखि लिएर सबैले चाहिँ के हुनु पर्यो त भन्दा नीति निर्माण गर्नुभन्दा अगाडि रुट लेभलमा सबैसँग छलफल गर्नु पर्यो, त्यसको निचोड निकाल्न पर्यो, होइन?
तर तपाईँहरूका प्याप्सन या प्याप्सनका नेतृत्व गर्ने नेताहरू त हुनुहुन्छ नि नीति निर्माण तहमा त जोडिनु भएको छ नि त।
त्यसमा गर्नु पर्यो। हजुर हो हजुर हो। उहाँहरूलाई पनि म के भन्छु भने जस्तै म चाहिँ नेसनल प्याप्सन काठमाडौँ जिल्लाको सञ्चार समिति विभाग प्रमुखको रूपमा मलाई चाहिँ जिम्मेवारी दिनुभएको छ, होइन? अब यो चाहिँ जस्तै केन्द्रीय नेताहरूले पनि त खासै हामीले समन्वय गरेर देखिँदैन नि त, होइन? उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ, तर के हुनु पर्यो उहाँहरूले हामी जस्ता युवा अनि शिक्षा क्षेत्रमा लागेका चाहिँ रुट लेभलदेखिको चाहिँ लिडरहरूलाई अथवा चाहिँ साथीभाइहरूलाई चाहिँ समन्वय गर्नुपर्छ नि त। त्यो समन्वयकारी भूमिका चाहिँ हामीले कम देखाएको छौँ सर, त्यो हामीले स्पष्ट रूपमा भन्नुपर्छ। तर पनि हामीले एउटा एप्रिसिएट गर्नुपर्ने के कुरा छ भने उहाँहरूले सक्दो पहल पनि गर्नुभएको छ। हामीले अघि पनि मैले भने नि, जस्तै लिडरलाई अथवा अरूलाई मात्र दोष लगाएर हुँदैन, हामीले पनि के गरेका छौँ भन्ने कुरा आउँछ नि त सर, होइन?
हजुर सर, अब ठ्याक्कै भन्नु सर, जस्तै अहिले यो विषम परिस्थिति छ, महामारीमा हामी जुझिरहेका छौँ होइन, अभिभावक, विद्यार्थी, तपाईँ र निजी विद्यालयका शिक्षकहरू, सञ्चालकहरू, शिक्षकहरू सबै मारमा हुनुहुन्छ एक हिसाबले हेऱ्यो भने, र विशेष गरी हेऱ्यो भने अभिभावक र शिक्षक, किनकि तपाईँहरू त वर्षौँदेखि यो क्षेत्रमा लगानी गर्नुभएको छ, पक्कै पनि नाफा या घाटाको मध्ये एउटा त पक्कै होला होइन।
हजुर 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 हो हो एकदमै हजुर हजुर हो एकदमै हजुर हो छ हजुर हो हजुर हजुर
तपाईँहरू पनि समस्यामा पर्नुभयो, अहिले समस्यामा हुनु भन्दैनौँ, तर तपाईँहरूसँग जोडिएका हजारौँ लाखौँ शिक्षक हुनुहुन्छ, लाखौँ विद्यार्थी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ।
हो हजुर
अब कसरी जानुपर्छ यो शैक्षिक क्षेत्रलाई खेर जान नदिनका लागि, जुन वैकल्पिक शिक्षालाई ल्याउँदै गर्दाखेरि तपाईँले भन्नुभयो सबैको एक्सेसमा छैन होइन, गाह्रो छ।
हजुर हो हजुर हो हो गाह्रो छ हजुर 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 हो।
अब ठ्याक्कै बुँदागत रूपमा चाहिँ तपाईँको सुझाव के हो?
अब यस्तो गर्नु पर्यो, वैकल्पिक शिक्षालाई पूर्णतः मान्यता दिने भन्दा पनि अब जस्तै हाम्रो लोक्यालिटी अनुसार एउटा चाहिँ स्कुलहरूको लेभल अनुसार हामीले जुन क्याटेगोरी एउटा छुट्टिएकै नै छ होइन स्वाभाविक रूपमा, त्यसमा जस्तै अब मैले अघि भने 40% चाहिँ जुन इमेल इन्टरनेटमा एक्सेस भएका छन् उनीहरूलाई चाहिँ भर्चुअली नै लानु पर्यो। अब बाँकीलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि तपाईँको सरकारले चाहिँ हाम्रो स्थानीय सरकार र केन्द्रीय सरकारले के चाहिँ दिनु पर्यो भने अब जुन चाहिँ एउटा सामाजिक भौतिक दूरी कायम गर्ने होइन, सेनिटाइजर मास्कदेखि लिएर अब अहिले WHO र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले के के हामीलाई सुझाव सल्लाह दिएको छ त्यो चाहिँ मापदण्डहरूलाई पुरा गर्दै हामीले एटलिस्ट जुन 60% छ नि इमेल इन्टरनेट एक्सेस नभएका उनीहरूलाई चाहिँ तपाईँको डे वाइज अल्टरनेटिभ हिसाबले चाहिँ उनीहरूलाई स्कुलमै चाहिँ बोलाएर केही गर्न सकिन्छ कि, अथवा चाहिँ जस्तै अब मोबाइल टेलिफोनका शुल्कहरूमा चाहिँ सरकारले केही चाहिँ मिना गरेर त्यसबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी पनि टेलिफोनिक कन्भर्सेसन होइन, त्यस्तै गरी अब टेलिभिजन रेडियोबाट त क्लासहरू पनि भइरहेछ तर त्यो पनि इफेक्टिभ भइरहेको छैन भनेपछि त्यो कुराहरूलाई जोड दिनुपर्छ। अब सकेसम्म हामीले सबैको स्वास्थ्यलाई ख्याल गर्दै तपाईँको के गर्नु पर्यो त भन्दा अल्टरनेटिभ हिसाबले जस्तै एउटा क्लासमा 50 जना छन् भने एक दिनमा 10 जना 5 जना बोलाएर त हामीले चाहिँ एउटा त्यो अभिभावकलाई चाहिँ के छ बच्चाहरूलाई होइन त्यो खोल्न एकदमै हजुर एकदम हो एकदम एक्ज्याक्टली त्यो तयारी गर्न हामी चाहिँ सक्छौँ।
भनेको विद्यालय खोल्न पाउनुपर्छ, WHO को मापदण्डमा रहेर खोल्नुपर्छ भन्ने कुरा हो तपाईँले।
जुन यदि सरकारले चाहिँ ल भोलि तपाईँहरूको एउटा रिस्कमा
तर सम्भव छ र सर यस्तो परिस्थितिमा विद्यालय खोल्नलाई तपाईँले माग गर्नु कतिको उचित हो?
हजुर होइन यो यस्तो छ नि सर, तपाईँको चाहिँ सधैँ अब यो 5 वर्ष बन्द होला अरे सर होइन। अहिले जुन कोरोनाको राजनीतिको कुरा आइरहेको छ, नेपालमा पनि कोरोनामा राजनीति भएको छ भनेर चाहिँ विभिन्न विज्ञहरूले र यहाँ अहिले स्वास्थ्यसँग रिलेटेड शिक्षा क्षेत्रसँग रिलेटेड लिडरहरूले भनिरहनु भएको छ। इभन विश्वमै पनि तपाईँको राजनीति भनिरहेको छ। यो 5 वर्षसम्म गयो भने सर 5 वर्षसम्म गर्ने त्यसले देशको अवस्था कहाँ पुर्याउँछ सर?
भनेको विद्यालय खोल्न पाउनु पर्यो, तत्काल खोल्नका लागि एउटा कार्यविधि बन्नु पर्यो।
होइन खोल्न पाउनु पऱ्यो नि सर। हो होइन कार्यविधि बन्नु पर्यो। त्यसमा के भन्न पर्यो भने स्थानीय सरकार र केन्द्रीय सरकारले चाहिँ के भन्ने अनुमति दिने, तर त्यसको जिम्मेवार चाहिँ के हुने, स्कुल कलेज जिम्मेवार हुने, तपाईँहरूले चलाउन सक्नुहुन्छ भन्नुभयो भने त्यो अनुसार हामी तपाईँको चाहिँ होइन त्यसमा खोल्न सकिन्छ नि सर होइन।
तपाईँहरू खोल्न राजी हो?
तर अब यो अहिले जस्तै सङ्क्रमण जुन हिसाबले बढिरहेछ फेरि होइन कसैको ज्यानको परवाह नै नगरी हामीले स्कुल निर्बाध रूपमा चलाउन पाउँछ भन्न पाउनुपर्छ भनेको होइन क्या। के गर्नु पर्यो त भन्दाखेरि सबै मापदण्ड पुर्याएर यदि स्कुल कलेजले आफ्नो रिस्कमा खोल्न सक्छ होइन, भोलि चाहिँ ल कोरोना सङ्क्रमण भयो भने आइसोलेसनमा राख्न सक्छ, स्वास्थ्य उपचार गर्न सक्छ भनेर कुनै स्कुल कलेजले भन्छ भने उहाँहरूले नदिने सर। तपाईँको 5 वर्षसम्म कोरोना चाहिँ फैलिरहला, यो त एउटा सानो के हो त, भाइरस त हो नि, यो त रुगाखोकी त हो नि कोरोना भने। तपाईँको जुन यो हाउगुजी अहिले भइरहेछ यो सबै बिजनेसको लागि भइरहेछ भन्ने खालको कुराहरू तपाईँको चाहिँ प्रमाणसहित मान्छेहरूले बोलिरहँदा पनि तपाईँ हामी अब सधैँ यो भ्रममा लागिरहने भने सर नेपालको जुन एउटा चाहिँ आइडेन्टिटी छ वर्ल्डमा त्यो पनि धराशयी हुन्छ र भोलिको दिनमा त अरूले हस्तक्षेप गरेर यहाँ चाहिँ केही गर्ला नगर्ला भन्न सकिन्न नि होइन।
हजुर ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। मलाई अन्त्यमा भन्नुहोस्, मनास्लु वर्ल्ड कलेज कस्तो विद्यालय हो, किन यहाँ विद्यार्थी आउने, अभिभावकले किन विश्वास गरेर आफ्ना बालबालिका पठाउने?
हजुर हजुर हो अब हजुर हजुर हो होइन मनास्लु वर्ल्ड कलेज मैले अघि पनि भने Manaslu team of entrepreneur investment company अन्तर्गत चाहिँ हामीले अहिले एजुकेसनल प्रोजेक्टको रूपमा अगाडि सारेका छौँ। मनास्लु वर्ल्ड कलेज र प्र्याक्टिस इन्टरनेसनल एकाडेमीलाई कुन हिसाबले हामीले चलाउनु खोज्या भने जुन यो लकडाउन सुरु भएपछि हामीले चाहिँ काम सुरु गऱ्यौँ होइन, त्यो भनेको एउटा युथ एन्टरप्रेनरसिप युथ चाहिँ तपाईँको इम्पावरमेन्टको लागि एउटा राम्रो म्यासेज पनि हो अहिलेको यस्तो विषम परिस्थितिमा होइन। त्यो एउटा कुरा भन्न चाहेँ। र हामीले चाहिँ के छ भने सबै स्कुल कलेजले गुणस्तरीय शिक्षाको नाममा एउटा सर्टिफिकेट पास भएको र टप गरेको सर्टिफिकेट मात्र दिइरहेछन् भने त्यो भिडमा मनास्लु वर्ल्ड कलेजले के गर्छ त विद्यार्थी भाइ बहिनीलाई स्किल बेस्ड म्यान पावर उत्पादनको लागि चाहिँ मनास्लु वर्ल्ड कलेजले के गर्छ त भन्दा यो प्रयत्न गर्छ। त्यसमा हामीले हरेक काम कुराहरू कसरी गरिरहेको छौँ भने एक्सपर्टसँग कन्सल्टेसन गरेर गरिरहेको छौँ, नेसनल इन्टरनेसनल एक्सपर्टहरूसँग कन्सल्टेसन गरेर हामीले चाहिँ यो चाबेल साथ चुचुपाटीमा चाहिँ अहिले यो एउटा भनौँ न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा संस्था बनाउने हामीले चाहिँ यो शिक्षा क्षेत्रमा स्थापित बनाउने भनेर गरिरहेछौँ। त्यसमा तपाईँको चाहिँ के छ त भने a home for future leaders Manaslu world college. A home for future leaders भनेपछि हाम्रो अहिले देशमा चाहिँ इभन अघि पनि भने मैले युथ इम्पावरमेन्ट र तपाईँको चाहिँ के छ भन्दा लिडरहरूको चाहिँ खाँचो छ होइन हरेक तह र तब्कामा क्षेत्रमा। भनेपछि भोलि 12 क्लासमा उसले सी ग्रेडै ल्याए पनि पढाइमा जे जस्तो भए पनि उसले आफ्नो क्षमताको आधारमा र इन्ट्रेस्टको आधारमा उसले भोलि लाइफमा सर्भाइभ गर्न सक्छ, नेसनली इन्टरनेसनली कम्पिट गर्न सक्छ भन्ने खालको चाहिँ प्रोडक्ट मनास्लु वर्ल्ड कलेजले चाहिँ उत्पादन गर्छ। त्यसमा हामीले विशेष ध्यान दिएका छौँ सर। त्यही नै हो हाम्रो विशेष भनेको।
हजुर, विशेषता त्यही हो।
हजुर विशेषता त्यही नै हो सर।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यसका लागि तपाईँले र तपाईँको विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हस्, thank you sir. यो मनास्लु वर्ल्ड कलेजको बारेमा र समग्र अहिले शिक्षा क्षेत्रको बारेमा चाहिँ केही कुराहरू मेरो व्यक्तिगत र संस्थागत कुराहरू राख्ने जुन यो मौका दिनुभएको छ दिपक सरलाई र विशेष गरी प्राइम टेलिभिजनलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु सर।
हस् हस्, धन्यवाद।
हस्, thank you sir.
हस् दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो मनास्लु वर्ल्ड कलेजका प्रिन्सिपल राजन श्रेष्ठ र विशेष गरी अहिलेको अवस्था के छ, अब कसरी जानुपर्छ, के के समस्याहरू छन् भन्ने विषयमा आज हाम्रो बहस केन्द्रित थियो।
हस्, thank you.
हस् त आजलाई कार्यक्रम यति नै, अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।